साथीहरू, अहिले चाहिँ म टक्कसँगले कहाँ जान लाग्यो भने सुँगुरलाई चारो अनि पाडालाई घाँस लगाउन हिँडेको, घाँस पानी गर्नलाई। देख्न सक्नुहुन्छ टक्कसँगले, देख्नुहोस् हेर्नुहोस् आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन मौसमहरू। अनि म चाहिँ जाँदै गरेको छु, हिँडेको। यस्तो छ हाम्रो गाउँतिर हरियाली वन जङ्गलहरू। उता कोसीपारीतिर चाहिँ अहिले घाम लागिरहेको छ भने अहिले लिम्चुङबुङतिर चाहिँ अहिले यस्तो छ है, यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ होइन टक्कसँगले। अनि म चाहिँ यता यसरी जाँदैछु होइन। अनि के भन्नु तपाईँहरूलाई, यस्तै हो जिन्दगानीमा भन्नुपर्छ। अनि केही छैन साथीहरू, यस्तै छ होइन। अब अहिले चाहिँ मेरो मम्मी चाहिँ कोदो रोप्दै हुनुहुन्छ। मेरो चाहिँ अब यस्तो आँखा भएको छ नि त, आँसु झरेको झरे गर्छ, काम गर्नुभन्दा पनि धेरै आँसुहरू झर्ने भएको कारणले चाहिँ मलाई मम्मीले घरमै बस्नु लागेको छ। बिहान चाहिँ एकबारी घाँस काट्छु अनि खानासाना पकाउँछु अनि दिउँसै सुँगुर चारो घाँसहरू लगाउन झर्छु अनि यतिकै बित्छ मेरो दिनहरू साथीहरू टक्कसँगले होइन। देख्न सक्नुहुन्छ उकालोको भ्यूहरू पनि, घर मुनिको अम्लिसोहरू यस्तो छ, देख्न सक्नुहुन्छ टक्कसँगले होइन। अनि यस्तो छ यस्तो। अनि गाउँतिर चाहिँ यस्तो छ है मकैहरू पनि। अनि छिमेकीहरूले कसैले रोपिसक्यो कोदो, कसैले रोप्दै हुनुहुन्छ, कसैले मकै भाँचिसक्नुभयो, कसैले भाँच्न बाँकी छ। अनि म यता जाँदैछु यहाँनिर टक्कसँगले भैँसीलाई पानी खुवाउन अनि त्यस्तै त्यस्तै घाँस पानी गर्न जाने। अनि म यता यता छु। मैले अघि बिहान यो घाँस काटेको थिएँ मैले यता र यहाँ, यो चाहिँ दिउँसोलाई राख्नुलाई राखेको थिएँ टक्कसँगले होइन। अनि मेरो चाहिँ यसरी नै दिन जान्छ साथीहरू होइन। अनि आँखा पनि अहिले यस्तो आँखा पकुवा भएको कारणले आँखै खासै देख्दिनँ नि त, अनि त्यही नदेखेर देख्दिनँ म। अनि यस्तै हुन्छ साथीहरू होइन। अनि के गर्नु, यसो सुँगुरलाई चारो छार्ने अनि भइरहेछ। एउटा गराउँदा कोदो रोप्नु पर्ने हो नि त साथीहरू टक्कसँगले। अहिले तपाईँहरूलाई म कोदो रोप्नु भएको छ मम्मीले, त्यो तपाईँहरूलाई देखाउँछु होइन। यस्तै छ। अब यो चाहिँ सुँगुरलाई पानी पनि खुवाउनुपर्छ नि त। थोरै मैले माथिदेखि चारो मात्रै झरेको, पानी थपेकै थिइनँ नि त। अनि त्यही भएर म यहाँ चाहिँ थप्दैछु पानीहरू। अनि माथि भैँसीलाई फेरि घाँस पानी, भैँसीलाई पनि पानी दिनुपर्छ। अनि सबै गरेर म अनि कोदो रोपेको तपाईँहरूलाई देखाउँदै घर जान्छु होइन। अनि हाम्रो चाहिँ कसरी कोदो रोप्छ हो भन्ने तपाईँहरूलाई त्यो पनि देखाउँछु। हाम्रो चाहिँ चपराको सियोमा रोप्छौँ होइन। सबैको त त्यस्तो हुँदैन, लेखतिर चाहिँ अब खनेर टाल्ने हुन्छ भने हाम्रो चाहिँ त्यस्तो टाल्ने होइन। तर त्यही भएर मलाई टाल्न पनि आउँदैन, टाल्यो भने आउँछ होला, तर हाम्रो त्यो टाल्दैन नि त, त्यही भएर आउँदैन के। अनि फेरि म यसरी ब्याग पनि बोक्छु क्या साथीहरू, तपाईँहरू पनि कतिको बोक्नु भएको छ टक्कसँगले होइन। टक्कसँगले यसरी ब्याग बोक्दै सुँगुरलाई चारो सुँगुर पनि हेर्न चाहनुहुन्छ होला, मैले देखाउनै बिर्सेछु। यहाँ चाहिँ यत्रो भएको छ, एउटा चाहिँ यत्रो छ सबै यसरी होइन, देख्न सक्नुहुन्छ है। यस्तै छ, यस्तै छ। अब भैँसीलाई पानी खुवाउने अनि त्यसपछि म जान्छु। एभोकाडोहरू पनि देख्न सक्नुहुन्छ होइन, यस्तै छ।
यस्तै छ। यहाँनिर एभोकाडो अड्दिएको रहेछ, यो त पुरै कुहिएको छ होला। ए कुहिएछ रहेछ, देख्न सक्नुहुन्छ होइन। एभोकाडोहरू छ, देख्न सक्नुहुन्छ। अब चाहिँ म भैँसीलाई पानी खुवाएर घाँस लगाएर म त्यहाँ कोदोतर्फ जानेछु। अनि यहाँ भैँसीलाई पानी म दिँदैछु, खाँदैछ हाम्रो पादाले चाहिँ पानी होइन टक्कसँगले। अनि यसलाई घाँस लगाएर म चाहिँ त्यहाँ मम्मीले कोदो रोप्नु भएको छ, त्यो देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कमेन्टमा पनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त भन्न चाहन्छु। यसकै लागि नै हो कि मैले बिहान बिहान घाँस काट्ने चाहिँ साथीहरू होइन, देख्न सक्नुहुन्छ। मैले बिहान जहिले काट्ने हो काट्न चाहिँ, तर अहिले मैले भिडियो चाहिँ अब मोबाइलहरू यस्तो अठ्याउन अलिक गाह्रो हुन्छ नि त, त्यही भएर अहिले मैले घाँस काटेको चाहिँ देखाएको छैन। अलिक अलिक पछि चाहिँ तपाईँहरूलाई म सबै घाँस काटेकोहरू देखाउनेछु, किनकि मेरो त्यतिखेर चाहिँ स्ट्यान्ड पनि आइसकेको हुन्छ नि त, नाना दाजुहरूले पठाइदिनुहुन्छ अब। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई सबै म प्रतिक्रिया दिनेछु, घाँस काटेको, बोकेको, ल्याएको, घर पुगेकोसम्म देखाउनेछु। अहिले चाहिँ यसरी नै हेरिराख्नु होला। यो घाँस लगाइदिनेछु, देख्न सक्नुहुन्छ। ए मैले घाँस लगाइदिइसकेको छु, टक्कसँगले देख्न सक्नुहुन्छ है त, देख्न सक्नुहुन्छ है त। म चाहिँ जाँदैछु यहाँनिर। ए एभोकाडोको फेद हुँदै घाँस पनि लगाइसकेर होइन, म घरतर्फ निस्किँदैछु। हेर्नुहोस्, एभोकाडोहरू पनि देख्न सक्नुहुन्छ, फलेको देख्नु भएको छ भएको छैन हौ? यहाँ छ नि, ए यता छ है, यो यता छ। सबै म देखाउँदैछु तपाईँहरूलाई, देखाउँदै म हिँड्दैछु। तपाईँहरूले रोपिसक्नु भयो होइन सयपत्री, हामीले चाहिँ अस्ति सारेको होइन, आमा छोरी भएर। अनि यस्तै छ। म जाँदैछु कि एउटा गरा मात्रै कोदो रोपेको हो क्या हामीले, मम्मीले एक्लैले रोप्नु पऱ्यो भनौँ न। अब मेरो आँखाको देखिहाल्नुभयो तपाईँहरूले प्रब्लमहरू, आँखाको प्रब्लम भएर चाहिँ मम्मीले सबै रोप्नु भएको है त। आन्टीले नि यहाँ रोप्दै हुनुहुँदो रहेछ टक्कसँगले देख्न सक्नुहुन्छ। गीत पनि घन्काएर पो रहेछ। मोबाइल साथी भन्नुहुँदैछ। यस्तै छ है गाउँतिर साथीहरू टक्कसँगले। मम्मीले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। मम्मीले यहाँ रोप्दै हुनुहुन्छ, यहाँ रोप्दै हुनुहुन्छ। हामी चाहिँ यसरी चप्राको छेउमा रोप्छौँ है साथीहरू टक्कसँगले होइन। यस्तै छ साथीहरू टक्कसँग। म चाहिँ घरतर्फ लागेँ। देख्न सक्नुहुन्छ साथीहरू टक्कसँगले। आज चाहिँ मम्मीले कोदो रोपिसक्नुहुन्छ। कहाँबाट जाऊँ भन्दैछु क्या साथीहरू, सानो मान्छे जहाँ पनि छिर्न सक्छु भनेर बाटो पनि हेर्दैछु। यस्तो अब यस्तरी खालेर यहाँ त छिर्नु पऱ्यो साथीहरू, छिरेको पनि देखाउनु पऱ्यो नि। अनि म घरतर्फ लागेँ है त, जाँदैछु म टक्कसँगले, देखिहाल्नुभयो। मम्मी एक्लैले सक्नुभयो आज।
अब के गर्नु, मेरो आँखा नि गर्दाखेरिमा मम्मीले मैले म गर्छु पनि भनेको, तर मम्मीले चाहिँ नगर होइन कि। अहिले फेरि मम्मीलाई सोध्यो भने टेन्सन हुन्छ नि त, अनि त्यही भएर पनि हो। एउटै घरमा भएपछि गाह्रो हुन्छ नि टक्कसँगले। साथीहरू, म चाहिँ घर पनि आइपुगेँ। लाइन गएको थियो, लाइन आएको छ कि छैन अब गएर म हेर्नेछु। लाइन छ कि छैन भन्ने कुरा। म चाहिँ घरमा टक्कसँगले आइपुगेँ होइन, लाइन त आइसकेको रहेछ। बाई बाई, अर्को भिडियोमा भेटौँला।